अब यसमा चाहिँ सर यस जिल्लाको चाहिँ अलिकति शिक्षा सम्बन्धी दिग्गज व्यक्ति भएकोले आज सरसँग बसेर भलाकुसारी गर्ने हाम्रो जमर्को भएकाले हामी यहाँ उपस्थित छौँ र सरको अलिकति पृष्ठभूमिबाटै सुरु गर्छौँ सर।
हुन्छ, शिक्षा क्षेत्रको विशिष्ट व्यक्ति त म होइन, तर पनि मैले भोगेका, मेरो अनुभवका र मैले जाने बुझेका केही कुराहरूसम्म म तपाईँहरूलाई भन्न सक्छु।
धन्यवाद सर। सर, अब हजुरले आफ्नो पृष्ठभूमि बाटै यो कार्यक्रमलाई सुरुवात गरौँ सर। हजुरको सबै अब नाम थरदेखि शैक्षिक को बारेमा, शिक्षा सम्बन्धीको बारेमा हजुरले बताइदिनु भए राम्रो हुन्थ्यो।
हजुर, हवस्। मेरो नाम पवन कुमार थापा। मैले नेपाली विषयमा स्नातक गरेको छु। कानुनमा म स्नातक हुँ र म शिक्षाको पनि स्नातक हुँ र मैले धेरै यो विद्यालय व्यवस्थापन सम्बन्धी र प्र सम्बन्धी तालिमहरू प्राप्त गरेको छु र प्रदान पनि गरेको छु।
हजुर, त्यसपछि सरको जागिर कताबाट सुरु भयो सर?
जागिर शिक्षाको क्षेत्रमा म 2024 सालदेखि यो सरस्वती माविबाट सुरु गरेँ।
हजुर।
पहिले म 9 क्लास पास गरेपछि म 10 महिना जति रत्न राज्य लक्ष्मी प्रावि हाँचेका एक वर्ष म पढ्न गइनँ र त्यो हाँचेकामा मैले एक वर्ष जति प्र भएर काम गरेँ। त्यस पछाडि म आफू पढ्न गएँ र 2024 सालदेखि नै म यो शिक्षा क्षेत्रमा लागिरहेको छु। यो पठन पाठन गर्ने काममा लागिरहेको छु।
भनेपछि 2024 सालबाट शैक्षिक क्षेत्रमा भित्रिनु भयो।
र म यो 2028 सालमा नयाँ शिक्षा योजना लागू भइसकेपछि म निमावि शिक्षकको रूपमा मैले आयोग पास गरेर मैले विद्यालयहरूमा काम गरेँ।
हजुर।
2028देखि 2034 सालसम्म म मङ्गलोदय माध्यमिक विद्यालय थानकोटमा म कार्यरत रहेँ र 2034 सालमा को आयोगमा यही खोटाङ जिल्लामा आयोग पास गरेर म 2 वर्ष चम्पावती मावि बुइपामा मावि शिक्षकको रूपमा कार्यरत रहेँ र 2036 साल भदौ 1 गतेदेखि लिएर 2065 साल मङ्सिर मसान्तसम्म यो सरस्वती उच्च माविमा म कार्यरत रहेँ र 2051 सालबाट 65 सालसम्म 14 वर्ष यो माविको प्र भएर मैले काम गरेँ र म 65 सालमा चाहिँ सेवानिवृत्त भएँ।
भनेपछि सरको यत्रो अनुभव छ शैक्षिक क्षेत्रमा, त्यसले गर्दा अब यो शिक्षा चाहिँ अहिलेको शिक्षा र त्यो बेलाको शिक्षा का बारेमा सरले अब आफ्नो अनुभव यसो हामीलाई बताइदिनु भए राम्रो हुन्थ्यो सर।
हुन्छ, ठिकै छ। देशमा ठुला ठुला परिवर्तनहरू भए। अब पहिले मैले शिक्षामा प्रवेश गर्दाखेरि पञ्चायती राजनीतिमा पञ्चायतकाल थियो र अब 47 साल पछाडि अब अहिले परिवर्तन भयो र 2063 सालमा गएर झन् ठुलो परिवर्तन भएर यो हाम्रो देश चाहिँ गणतन्त्रात्मक मुलुकको रूपमा चाहिँ स्थापित भयो र यी हरेक राजनैतिक मोडहरू पछाडि शिक्षाको क्षेत्रमा पनि विविध परिवर्तनहरू हुँदै गए। पहिले पहिलेको पुरानो शिक्षा प्रणालीमा पनि मैले काम गरेँ। त्यहाँका शिक्षाका पाठ्यक्रमहरूमा मानिसहरूलाई काम लाग्ने धेरै कुराहरू थिए, नैतिक शिक्षाहरू थिए, मान्छेहरूले गर्नुपर्ने काम कर्तव्यको बारेमा पनि धेरै पाठहरू त्यसभित्र समावेश थिए र त्यहाँ धेरै सिपमूलक सिकाइहरू पनि हुन्थ्यो। जस्तो चम्पावती माविमा धातु विषय थियो, त्यहाँको धातुको कामहरू हुन्थ्यो भनेर, अनि त्यस्तै समाविमा लेखा, कहीँ शिक्षा, यस्ता व्यावसायिक शिक्षाहरूको बारेमा जानकारी गराइन्थ्यो। जस्तो ऐसेलु खर्क, त्रिभुवन मावि ऐसेलु खर्कमा अब यो बागवानी सम्बन्धी पठन पाठन गरिन्थ्यो, जसले गर्दाखेरि त्यहाँको स्थानीय सिपहरूलाई प्राथमिकतामा राख्नको साथसाथै त्यहाँको विद्यार्थीहरूलाई सजिलो होस् भन्नको लागि त्यही किसिमको सिपमूलक शिक्षाहरू विद्यालयमा प्रदान गरिन्थ्यो। तर अब विभिन्न यो पाठ्यक्रमहरूमा परिवर्तन हुँदै हुँदै त्यस्ता सिपमूलक पाठ्यक्रमहरू अहिले छैनन्। कुनै पनि कुराहरू त सिकाइन्न। अब अन्तर्राष्ट्रिय क्षेत्रमा र बाहिरको शिक्षा प्रणालीमा हेर्दाखेरि विद्यालयमा पढ्ने विद्यार्थीहरूले विद्यालयबाट बाहिर्दाखेरि कमसेकम पनि आफ्नो जीविकोपार्जनको लागि केही महत्त्वपूर्ण सिपहरू सिक्नुपर्छ, जान्नुपर्छ भन्ने मान्यता अहिले प्रायः लोप भइसकेको छ। अहिलेको शिक्षा प्रणाली र त्यस बेलाको शिक्षा प्रणालीमा, त्यस बेलाको शिक्षा प्रणालीमा केही रोजगारमूलक विषयहरू पनि थिए। यद्यपि अहिलेका पाठ्यक्रम पाठ्यपुस्तकहरूमा नैतिक शिक्षाका पाठहरू छैनन् र अनि कुनै सिपमूलक पाठहरू पनि त्यहाँ छैनन् र विषयवस्तु पनि छैन र यसले कुनै रोजगारमूलक शिक्षा पनि प्रदान गर्दैन। यो चाहिँ बडो दुःखदायी कुरा हो। मानिसहरूलाई खालि खाडी प्रदेशमा अन्यत्र गएर मजदुरी गर्नको लागि बाध्य बनाउने खालको शिक्षा प्रणाली मात्रै यहाँ छ, जसले गर्दाखेरि देशमा विद्यार्थीहरू, यहाँका नागरिकहरू स्वरोजगारमूलक शिक्षा प्राप्त गरेर आफ्नो खुट्टामा आफ्नै उभिन सक्ने बनेर जुन काम गर्नुपर्ने स्थिति हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन र यो स्थिति दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ। यसको प्रभाव प्रत्यक्ष रूपबाट परिवारमा मात्रै होइन, समाजमा र राष्ट्रको उन्नति प्रगतिमा पनि नकारात्मक प्रभाव पर्न गइरहेको कुरा प्रत्यक्ष सप्रमाण हाम्रो सामु छ।
हजुर सर, अब सरको त अब त्यत्रो चाहिँ पहिलेदेखिको अनुभव, अब ठ्याक्कै सर अहिलेको परिवेशलाई पहिलेको त एकदम राम्रो सरले भनिहाल्नुभयो, किनभने त्यहाँ व्यावसायिक शिक्षा पनि थियो, सिपमूलक पनि थियो, सबै कुरा थियो। अहिले अब त्यसबाट अलिकति पर हटेको पाठ्यक्रम छ कि भन्ने कुरा पनि भयो। अब त्यसले गर्दाखेरि अब सर हजुरको यो अनुभव हामीलाई त एकदम महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि अझै
अहिलेका पाठ्यक्रम पाठ्यपुस्तकहरूमा नैतिक शिक्षाका पाठहरू छैनन् र अनि कुनै सिपमूलक पाठहरू पनि त्यहाँ छैनन् र विषयवस्तु पनि छैन र यसले कुनै रोजगारमूलक शिक्षा पनि प्रदान गर्दैन। यो चाहिँ बडो दुःखदायी कुरा हो। मानिसहरूलाई खालि खाडी प्रदेशमा अन्यत्र गएर मजदुरी गर्नको लागि बाध्य बनाउने खालको शिक्षा प्रणाली मात्रै यहाँ छ, जसले गर्दाखेरि देशमा विद्यार्थीहरू, यहाँका नागरिकहरू स्वरोजगारमूलक शिक्षा प्राप्त गरेर आफ्नो खुट्टामा आफ्नै उभिन सक्ने बनेर जुन काम गर्नुपर्ने स्थिति हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन र यो स्थिति दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ। यसको प्रभाव प्रत्यक्ष रूपबाट परिवारमा मात्रै होइन, समाजमा र राष्ट्रको उन्नति प्रगतिमा पनि नकारात्मक प्रभाव पर्न गइरहेको कुरा प्रत्यक्ष सप्रमाण हाम्रो सामु छ।
हजुर सर, अब सरको त अब त्यत्रो चाहिँ पहिलेदेखिको अनुभव, अब ठ्याक्कै सर अहिलेको परिवेशलाई पहिलेको त एकदम राम्रो सरले भनिहाल्नुभयो, किनभने त्यहाँ व्यावसायिक शिक्षा पनि थियो, सिपमूलक पनि थियो, सबै कुरा थियो। अहिले अब त्यसबाट अलिकति पर हटेको पाठ्यक्रम छ कि भन्ने कुरा पनि भयो। अब त्यसले गर्दाखेरि अब सर हजुरको यो अनुभव हामीलाई त एकदम महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि अझै सरलाई यस्तो अब सुधारात्मक पक्ष, शैक्षिक गुणस्तरमा सुधारात्मक पक्षमा यसलाई ढाल्नका लागि हजुरको अनुभव यसो पाउन हजुर।
धन्यवाद। मलाई लाग्छ विद्यालयको करिकुलममा व्यापक परिवर्तन ल्याउनु आवश्यक छ। विद्यालयको करिकुलमहरूमा परिवर्तन ल्याउँदाखेरि हाम्रो समाजको, हाम्रो देशको आवश्यकता के हो, जुन विद्यार्थीहरू भनेका भोलि भविष्यका जनशक्तिहरू हुन्, तिनीहरूले विद्यालय शिक्षा प्राप्त गरिसकेपछि समाजलाई, आफ्नो परिवारलाई, देशलाई, राष्ट्रलाई के दिन सक्छन् र उनीहरूबाट देशले के कुराहरू प्राप्त गर्न सक्छ, हाम्रो उद्देश्य के हो भनेर प्रष्ट किटान गरेर त्यही किसिमको पाठ्यक्रम र पाठ्यपुस्तकहरू तयार गरिनु आवश्यक छ। र ती पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रयोग गर्नको लागि त्यही किसिमको जनशक्तिको आवश्यकता पर्छ विद्यालयहरूमा। शिक्षकहरूलाई पनि र नयाँ पिँढीका शिक्षकहरूलाई पनि त्यही किसिमको तालिमको व्यवस्था र ज्ञानको आवश्यकता पर्दछ। ती कुराहरूमा पनि सुधारहरू ल्याउनु नितान्त आवश्यकता पर्दछ। अहिलेको अवस्थामा अब तालिम, शिक्षकहरूको तालिम भन्ने करिब करिब मैले देखिरहेको छु, अलिअलि भएको तालिमहरू पनि हराइसकेको र तालिम दिँदाखेरि पनि तालिम दिने काम चाहिँ गरिने, तर त्यसको सुपरिवेक्षण चाहिँ नहुने, अनि कार्यान्वयन भयो कि भएन, कार्यान्वयनको पाटो कस्तो हुन गइरहेको छ, त्यसभित्र केही सुधार गर्नुपर्ने कुराहरू छन् कि, त्यस्तो फलोअप कार्यक्रमहरू केही पनि नहुने हुँदा त्यसले पनि राम्रो प्रगति गर्न सकेन।
हजुर।
र फेरि पनि हामीले ती कुराहरूलाई पनि राखिनु पर्दछ। र अनि तालिम दिने, तालिम प्राप्त शिक्षकले आफूले तालिममा प्राप्त गरेको ज्ञानलाई विद्यालयमा विद्यार्थीहरू समक्ष प्रस्तुत गर्न सक्छ कि सक्दैन, त्यसको पनि सुपरिवेक्षण हुन नितान्त आवश्यक छ, फलोअप हुन आवश्यक छ र उनीहरूमा फेरि पुनः ताजगीकरण हुन पनि आवश्यक छ। त्यसअनुसार कमसेकम पनि हामीहरूले ग्रामीण स्तरमा स्थापित हुने कुनै किसिमका सिपमूलक कार्यक्रमहरूको लागि तालिम दिने र अनि सरकारका विभिन्न आर्थिक नीतिहरूमा पनि गाउँमा त्यस्ता सिपमूलक कार्यक्रमहरू स्थापित गर्ने, साना उद्योगहरू स्थापित गर्ने र जनशक्ति आफूले उत्पादन गर्ने र अनि ती हाम्रा जनशक्तिहरूबाट उत्पादन भएको वस्तुहरूलाई बजारीकरण गर्ने, बजार समक्ष पुर्याउने र त्यसलाई स्तरीकरण गर्ने र अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो ठाउँहरू खोज्ने कामहरू सरकारबाट गरिनुपर्छ। यी कुराहरू शिक्षामा समावेश हुन नितान्त आवश्यक पर्छ। नत्र अहिलेको पाठ्यक्रम अनुसार विद्यालयहरूमा तिनै पाठ्यवस्तुहरूलाई यसो प्रश्न सोध्ने र उत्तर लेख्ने र विद्यार्थीहरूलाई क्लास चढाउने कुराहरूबाट मात्रै समाजको, परिवारको विकास र उन्नति हुन चाहिँ सक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अहिले सर अब यो अहिलेको परिवेशमा स्कुलबाट निस्किने बित्तिकै 11-12 मरितरी पास गर्ने, त्यसपछि बाहिर खाडीतिर कुदिहाल्ने यो प्रविधि छ सर। यसलाई रोक्नलाई कस्तो खालको पाठ्यक्रम ठ्याक्कै ल्याउँदा चाहिँ यो नेपालमै रोजगार दिन सकिन्छ होला सर, हजुरको अनुभव?
मैले हजुर, मैले अघि नै भने नि त, पाठ्यक्रमहरू त्यस्तो हुनुपर्छ कि ग्रामीण स्तरमा, ग्रामीण भेगहरूमा साना साना उद्योगहरू स्थापना गर्ने, हस्तकला उद्योगहरू स्थापना गर्ने, उत्पादन गर्ने, त्यसमा विद्यार्थीहरूले आफूले शिक्षा आर्जन गरिसकेपछि त्यो काम लिएर उनीहरूले आफ्नो जीविका निर्वाह गर्न सकुन्।
हजुर। सकिन्छ।
हामी कहाँ कुनै कुराको कमी छैन। हामी प्राकृतिक स्रोत र साधनले विश्वमा सबैभन्दा धनी मुलुक हो हामी।
हो।
हाम्रो सानो मुलुक छ। हामी हावापानीमा पनि एकदम गर्मी ठाउँदेखि लिएर हिम मरुभूमिसम्म भएका र विश्वका 8वटा भन्दा धेरै उच्च हिम श्रृङ्खलाहरू भएको देश हो हाम्रो। र एकदमै होचो भूमिदेखि लिएर विश्वको सर्वोच्च शिखर पनि हाम्रो देशमा छ। यो सबै भूभागमा, यो हिम मरुभूमिलाई छोडेर हाम्रो सबै भूभागमा मानिसहरूको बसोबास छ। अब त्यहाँ विभिन्न परिवेशहरू छन् र हामीहरू विभिन्न जनजातिहरू बस्छौँ, विभिन्न भाषाभाषीहरू छौँ। हामीहरूसँग आफ्नै संस्कार छ, संस्कृति छ। कतिपय संस्कार संस्कृतिभित्र हाम्रा सिपमूलक हामीले गर्नुपर्ने कामहरू पनि छन्, जुन कुराहरू लोप हुँदै गइरहेका छन्। किनकि यी कुराहरूले सरकारबाट एउटा शैक्षिक नीति अन्तर्गत नै तिनीहरूको जुन संरक्षण हुनुपर्ने, विकास हुनुपर्ने जुन कुराहरू थियो, त्यो कुराहरू छैन, हराउँदै गइरहेको छ। र बढी मात्रामा विद्यालयहरूमा पनि जस्तो विद्यालय सुपरिवेक्षण गर्ने व्यवस्था पनि हराइसकेको छ। विद्यालय कुन बेला लाग्छ, कुन बेला छुट्टीहरू हुन्छ, शिक्षकहरू त्यहाँ गइरहेका छन् कि छैनन्, पठन पाठन भइरहेको छ कि छैन भन्ने कुरा पनि ख्याल गरिँदैन। सदरमुकाम वरिपरिको नगरपालिका क्षेत्रको विद्यालयहरूमै हेर्दाखेरि पनि त्यहाँ लथालिङ्ग अवस्थाहरू देखिन्छ। यी सबैलाई कसरी नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू न त पालिकाहरूले न त नगरपालिकाहरूले कुनै पनि नीतिगत रूपमा कुनै पनि कार्यक्रमहरू लागू भइरहेको देखिँदैन। ती कार्यक्रमहरू लागू हुनुपर्छ, समयको ख्याल गरिनुपर्छ। विद्यालयमा शिक्षकहरू समयमा पुग्दैनन् अनि विद्यार्थीहरूले क्लास छोड्छन्। किन विद्यार्थीहरूले क्लास छोड्छन् त्यसको सर्वेक्षण गरिनुपर्छ। त्यो उनीहरूलाई क्लास नछोड्ने र क्लासमा जाने र पढ्ने वातावरणको सिर्जना गर्नुपर्दछ। यी सबै कामहरू कमसेकम नगरपालिका गाउँपालिकाहरूले गर्नु नितान्त जरुरी छ। यो सबै त्यसैभित्र हुनुपर्ने, एक अर्काका पूरक हुने यिनीहरू शिक्षा, यिनीहरूको त्यो गाउँपालिका हरेकको उन्नति प्रगति भन्ने कुरा।